उद्योगमै बनाएको केक पनि हेर्न सक्छु यहाँनिर। यसलाई अलिकति क्लोज लिउँ।
एक्चुली यो पिठो मुस्नको लागि काम दिन्छ।
हजुर
हजुर, यो यसलाई स्पाइरल मिक्सर भन्छ है।
हजुर,
यसमा एकपल्टमा हामी 10 देखि लिएर 15 केजीसम्म पिठो मुस्न सक्छौँ।
एकपटकमा।
हजुर,
यो ठुलो एउटा मेसिन छ, यो मेसिनको बारेमा बताइदिनु तपाईँले।
यो चाहिँ भनेको हामीले बेक गर्ने ओभन हो होइन।
हजुर,
यो ग्यास र इलेक्ट्रिक दुवैबाट चल्छ।
यो
हजुर, ग्यास चाहिँ यसको आगो बाल्न र पकाउनको लागि हो भने इलेक्ट्रिक यसको टेम्परेचर हेर्नको लागि अहिले बत्ती छैन।
नमस्ते सम्पूर्ण साथीहरूलाई, जो जो मेरो च्यानलमा तपाईँहरू जो नयाँ हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, जसले मलाई नयाँ नयाँ साथीहरूले हेरिरहनु भएको छ, तपाईँ सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु लागि सर्वप्रथम त अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूलाई एउटा नयाँ भिडियो मार्फत एकजना 8-10 वर्षसम्म वैदेशिक रोजगारमा बसेर नेपाल फर्किसकेपछि नेपालमै नयाँ तरिकाले नयाँ व्यवसाय सुरु गर्ने युवाको त्यो जुन मेहनत छ, परिश्रम छ, त्यो तपाईँहरूलाई यो भिडियो मार्फत सार्वजनिक गर्न गइरहेको छौँ। जो चाहिँ 10 वर्ष, करिबन 10 वर्ष चाहिँ मलेसियामा बसेर नेपाल अब चाहिँ नेपालमै आएर म केही गर्ने, विदेश नजाने भन्ने प्रणका साथ जो नयाँ व्यवसाय सुरु गर्नुभएको छ, त्यही युवाको कहानी अघिल्ला भिडियोहरूमा जस्तै व्यावसायिक रूपमा र आय आर्जन चाहिँ मनकै हिसाबले गर्दै गरेका युवाको कहानी तपाईँहरूलाई म सार्वजनिक गर्न गइरहेको छु, देखाउन गइरहेको छु यो च्यानल मार्फत। फेरि पुनः एकपटक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि भिडियो सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूले प्राप्त गर्न सक्नुहोस् र यहीसँग सम्बन्धित व्यावसायिकता सम्बन्धी र नयाँ कुनै आइडिया सम्बन्धी त्यस्ता भिडियोहरू पनि मेरो अन्य च्यानलमा अन्य भिडियोहरू पनि रहेका छन्, ती भिडियोहरू पनि तपाईँहरूले हेरिदिनु हुनको लागि म अनुरोध गर्दछु। लागौँ आजको विषयवस्तुतर्फ। नमस्ते सम्पूर्ण जो जति पनि हाम्रो च्यानललाई हेरिरहनु भएको छ, धेरैभन्दा धेरै साथीहरू, उहाँलाई चाहिँ म यो नयाँ एउटा मोटिभेसनल भनौँ, एउटा उत्प्रेरणादायी अर्को कार्यक्रममा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ लगभग 8 देखि 10 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा बाहिर विदेशमा बस्नु भएर फर्केर आउनुभयो, यही नेपालमा केही गर्नुपर्छ, केही नयाँ नौलो गरौँ भन्ने हिसाबले एउटा प्रेरणादायी भनौँ, एउटा चाहिँ रिस्क उठाएर एउटा उद्योग सञ्चालन गर्नुहुने हाम्रो साथी हुनुहुन्छ कानीपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी विवेक चौधरीजी। उहाँलाई म यो कार्यक्रममा स्वागत गर्दै आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम विवेक चौधरी हो। हाल म अहिले कानीपोखरी गाउँपालिका 4 नारायणचोक स्थित आफ्नै फ्याक्ट्रीमा छु र
विवेकजी, तपाईँलाई मैले स्वागत गरेँ। अब यो जुन तपाईँको फ्याक्ट्रीको नाम चाहिँ के हो भनिदिनुहोस् त?
विधिका बेकरी।
विधिका बेकरी।
हजुर,
तपाईँले कुन देश बसेर आउनुभयो भन्नुभयो त?
म मलेसिया बसेर आएको।
मलेसिया बस्नुभयो।
हजुर, मलेसिया 8 वर्ष बसेँ म।
मलेसिया कति वर्ष बस्नुभयो? 8 वर्ष बस्नुभयो।
हजुर,
मलेसिया 8 वर्ष बस्दाखेरि तपाईँले उहाँ विदेशमा चाहिँ के काम गर्नु भन्न मिल्छ यो?
म विदेशमा यो बेकरी सम्बन्धी नै काम गर्थेँ, जसमा केक बनाउनुदेखि लिएर पिज्जा, बेकरीको आइटमहरू नै बन्थ्यो।
हजुर
म त्यहाँ 8 वर्ष बसेर आएपछि मैले नेपालमा आएँ। नेपालमा आएर म फेरि विदेश जाने सोचमै थिएँ।
हजुर,
त्यतिकै मेरो एउटा साथीको कन्ट्याक्ट भएर म धरानमा काम गर्न पुगेँ बेकरीमै।
बेकरीमै।
हजुर, केक बनाउनु भनेर उहाँ गएर त्यहाँ बुझ्दाखेरि नेपालको अवस्था आफूले नि गर्न सकिन्छ भन्ने जस्तो सोच आएर मैले यो हजुर यो सुरु गरेको।
हजुर, यो सुरु गर्नुभयो। अब कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई त एउटा कुरा सजिलो पनि भएछ, विदेशमा पनि तपाईँले बेकरी नै सुरु गर्नुभएको रहेछ होइन?
हजुर हजुर
त्यसो भइसकेपछि तपाईँलाई 8 वर्षको अन्तरालमा चाहिँ बेकरी कसरी बन्छ, बेकरीको आइटमहरू, परिकारहरू भन्ने चाहिँ तपाईँलाई ज्ञान भयो होइन?
हजुर, ज्ञान।
त्यसो भए पनि सजिलो भयो। त्यस कारणले तपाईँले साथीहरूकै चाहिँ तपाईँलाई एउटा सङ्गतमा आइसकेपछि तपाईँले बेकरी सुरु गर्ने तपाईँले सोच बनाउनु भयो।
हजुर हजुर,
अहिले तपाईँले यो सुरु गर्नुभएको चाहिँ कति समय भयो?
1 वर्ष भयो।
1 वर्ष कम्प्लिट गरिसक्नुभयो।
हजुर
1 वर्षको अन्तरालमा जस्तै अब यो त के हुन्छ भन्नुहुन्छ भने विदेशमा जानु चाहिँ कसैले बनाएको, कसैले सुरु गरेको उद्योगमा गएर एउटा कामदारको रूपमा काम गर्ने हो।
हजुर
तर यहाँ तपाईँ आउँदाखेरि चाहिँ तपाईँ आफै त्यसको मालिक होइन, त्यसको मार्केटिङ आफै गर्नुपर्ने, यसको सारा चाहिँ तपाईँलाई चाँजो पाँचो आफै गर्नुपर्ने।
हजुर,
यो 1 वर्षको अन्तरालमा तपाईँलाई के अनुभव भइरहेछ? मैले विदेश नगएर गलत पो गरेँ कि नेपाल बसेर भने
त्यस्तो अनुभव त त्यस्तो भएको छैन होइन, तर पनि चुनौती धेरै सामना गर्नुपर्ने हुन्छ।
हजुर
कहिले मान्छे नपुग्ने हुन्छ या नेपालमा बत्तीको समस्याहरू भयो होइन, त्यस्ता धेरै चुनौती हुन्छ।
हजुर,
त्यसलाई एकातिर राखेर हिम्मतले काम गरेपछि जे पनि हुन्छ भन्ने हजुर यो विश्वास छ।
तपाईँलाई त्यो विश्वास छ। अब यो सबैभन्दा पहिले यो तपाईँले जुन यो उद्योग यहाँ सेटअप गर्नुभएको छ, यो उद्योग सेटअप गर्दाखेरि चाहिँ तपाईँलाई खर्च प्रारम्भिक कति लागेको थियो?
हजुर, प्रारम्भिक खर्च यो घर बनाउनु बाहेक सामानमा मात्र भने समथिङ 5 लाख लागिरहेको थियो।
5 लाख आएको।
हजुर, 5 लाख लागिरहेको थियो।
हजुर
त्यसमा अब बिस्तारै थोरै थोरै सामान थपिँदै गएको छ।
हजुर,
गर्दाखेरि तपाईँलाई 5देखि 6-7 लाखभित्रमा समथिङ हुन्छ।
यो जुन तपाईँको उद्योग बसेको छ, यो जमिन तपाईँको आफ्नै हो?
हजुर, आफ्नै।
यो के छ, यो तपाईँको पुस्त्यौनी चाहिँ यो जमिन हो कि तपाईँले विदेश बसेरै कमाएर किन्नु?
मैले विदेश बसेरै कमाएको थिएँ।
तपाईँले गर्नुभएछ त्यो कुरा पनि है। अनि अब एउटा कुरा भनिदिनु, एक वर्षको अन्तरालमा तपाईँले यो उद्योग सञ्चालन गर्ने एउटा भनिहाल्नु बिजुलीको अत्याधिक समस्या छ, के छ यो तपाईँलाई कामदारको चाहिँ तपाईँ हामी चुनौतीको कुरा गर्दै थियौँ, यो जुन सेटअप गरिसकेपछि एक वर्ष तपाईँले भन्नुभयो, एक वर्ष सुरु गर्नु कुरा गर्नुभएको छ, यसमा तपाईँलाई विशेष गरेर यो तपाईँले जति बेकरीको लागि बनाउने सामानहरू जुन भनौँ न, इन्ग्रेडियन्ट भनौँ, मेटेरियल्सहरू चाहिँ प्राप्त छ, एभाइलेबल छ, जस्तै त्यसमा के के चाहिँदो रहेछ त?
हजुर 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 छ। जस्तो तपाईँलाई बेकिङ पाउडर भयो, क्याल्सियम भयो, ब्रेड इम्प्रुभर भयो, भेनिला हुन्छ, दुध पाउडर हुन्छ, अनि गुलेटिन, तिनीहरू सामान होइन, चिनी, मैदा, नुन, इस्ट।
हजुर हजुर हजुर, यो पाइन्छ।
हजुर
भनेपछि यो मेसिनहरू सेटअप गर्न पनि तपाईँले सामान सहजै प्राप्त गर्नुभयो यहाँ, समस्या छैन।
हजुर, सहजै, त्यस्तो खासै समस्या छैन। हजुर।
यो अब एक्लै लागिरहनु भएको छ, एक्लै भिडिरहनु भएको छ, तपाईँ आफै पनि गरिरहनु भएको छ, त यसमा तपाईँले अरू मान्छे चाहिँ यहाँ जस्तो यो सम्बन्धी आइडिया भएको मान्छेहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुभयो त?
यहाँ मसँगै एउटा दाइ हुनुहुन्थ्यो काम गरेको, उहाँले आएर सघाउँदै हुनुहुन्छ होइन, फुर्सद भएको बेला।
हजुर
उहाँको नि आफ्नै व्यवसाय छ, तैपनि मलाई सघाउनुहुन्छ फुर्सद भएको बेला। त्यस्तोमा चाहिँ अलिक कम मात्रामा पाइन्छ अहिले। अब बिस्तारै बिस्तारै मान्छेहरू सिक्दैछन् यो कुराहरूमा होइन, तर पनि ज्यादा मान्छेहरू केमा प्राथमिकता दिन्छन् भने विदेश जानु, छिटो गएर धेरै कमाउनु भन्ने प्राथमिकता दिन्छन् मान्छेहरूले।
हजुर। विदेशको अनुभव सुनाउनु न, सुरुमा जाँदा के यहाँ जसरी अब हाम्रो देशमा जसरी बस्छौँ हामी स्वतन्त्रतापूर्वक भनौँ, हामी भनौँ न यहाँ जे हामीलाई जुन एउटा एक प्रकारको फिल हुन्छ देशमै बस्दाखेरि होइन, हरेक कुराको सहजता हुन्छ, त्यो विदेशमा त्यस्तो हुँदो रहेछ?
हजुर हजुर हजुर। त्यस्तो हुँदैन विदेशमा। विदेशमा किनभने अरूको अन्डरमा काम गर्नुपर्ने हुन्छ।
हजुर
सुरुमा जाँदाखेरि एउटा भाषाको समस्या हुन्छ, अब उनीहरूले के भनेको हामीले बुझिरहेको हुँदैन, त्यसमा गाली सुन्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि भने जति अब कम्पनीले भने जति काम गर्नु पऱ्यो या अथवा त्योभन्दा ज्यादा पनि अब खानपिनमा पनि समस्या हुन्छ, हरेक थोक समस्या हुन्छ विदेशमा होइन।
अँ अँ
त्यस्ता अब त्यस्तोलाई चाहिँ अब अलिकति समस्या नै हुन्छ भनौँ न विदेशमा। सुरु सुरुमा जाँदा यदि अब तपाईँको ठाउँमा नेपाली नै छ भने कतिपयहरूले अब सहयोग नगरिदिने भावनाका हुन्छन्, अब कतिपय चाहिँ राम्रै हुन्छन् होइन, सहयोग गर्छन् नयाँ हो भनेर होइन, कतिपयले चाहिँ सहयोग गर्दैनन्।
अँ
त्यस्तो कुरा विदेशमा गाह्रो नै हुन्छ भनौँ न आफूले।
गाह्रो हुन्छ। मैले यो किन तपाईँलाई सोधेँ भने धेरैभन्दा धेरै युवाहरू अहिले के छ भन्दाखेरि जस्तै अब एसई भनौँ या 18, 19, 20 वर्ष हुन थालेपछि अब विदेश जान्छु म, विदेशै गर्छु भनेर नेपालमा पनि केही त्यस्तो वातावरण त अलिक कमी छ, त्यो कुरा हो, सबैले स्वीकार्नै पर्छ।
हजुर हजुर हजुर
त्यही पनि धेरैभन्दा धेरै चाहिँ यहाँ पनि केही अवसरहरू केही सानोतिनो काम गरौँ न भन्दाखेरि होइन विदेशै जाने भन्ने खालको कुरा आउँछ। त्यस कारण मैले तपाईँलाई सोधेको थिएँ। अब हाम्रो विषयवस्तुमै लागौँ होइन, यो जस्तै अब तपाईँले माल उत्पादन गरेर बेच्न थालेको, पुर्याउन थालेको तपाईँले एक वर्ष भयो भन्नु होइन, यसमा तपाईँलाई बजारको चाहिँ के रहेछ, तपाईँले के अनुभव छ बजारको चाहिँ?
हजुर हजुर भयो। हजुर। बजार अहिले के छ भने बजार कमिसनको छ।
हजुर
यस्ता उद्योगहरू पुराना पुरानाहरू पनि छन्, उनीहरूसँग कमिसन गर्नुपर्ने एउटा समस्या छ होइन।
हजुर हजुर
त्यसमा अब कतिपयले के भन्छ भने नि लेबल खोज्छन् होइन। अहिले मैले लेबल छपाइसकेको छैन, तर मेरो यो फ्याक्ट्री भनेको चाहिँ तपाईँलाई मैले हरेक ठाउँ दर्ता गरेको छ, तर लेबल मैले छपाइसकेको छैन अहिले, किनकि अहिले सानोबाटै छ होइन।
हजुर।
बिस्तारै बिस्तारै ठुलो हुँदै गएपछि त्यसमा लेबल छपाउनु, अब ठुलो बढाउन अलिकति अहिले दक्ष कामदारहरूको अलिक थोरै अभाव भएको कारणले चाहिँ अलि दिन केही समय पर्खेर छिटो।
तपाईँको योजना चाहिँ बढाएर लिएर जानेछ, बढाएर लिएर जानेछ भनेपछि मैले अघि पनि तपाईँलाई भनेको थिएँ, एक वर्षभित्रमा तपाईँलाई बजारको पनि केही आइडिया भयो।
हजुर, बढाएर लिएर जाने योजना। हजुर
यो तपाईँले चाहिँ यो कानेपोखरी वडा नम्बर 4 स्थित छ, तपाईँले अहिले मार्केटिङको लागि चाहिँ के व्यवस्थापन गर्नुभएको छ? तपाईँसँग गाडी साधन स्रोत बाइकमा जान्छ होइन त?
हजुर, बाइकमा जान्छ बाइकहरू, दुईवटा बाइकमा जान्छ। हजुर।
भनेपछि अहिलेसम्म के छ माल तपाईँले जति डेलिभर गर्नुभएको छ त्यसको रेस्पोन्स प्रतिक्रिया के छ ग्राहकहरूले, त्यसलाई भनौँ न व्यापारीहरूले जुन तपाईँको बेच्दैछ?
प्रायः रुचाएकै छन् होइन ग्राहकहरूले, कतिपय ठाउँमा रुचाएका छन्। अलिकति केही हुन्छ नि समस्या थोरै, कहिलेकाहीँ ढिलो पुग्दा चाहिँ अलिकति पहिले पहिले कर आउँथे होइन, तपाईँको ढिलो आउँछ माल यताउता भनेर भन्थे।
समयमा। हजुर।
त्यो बिजुलीको समस्या थियो, अहिले मैले जेनेरेटर पनि राखेको छु, त्यस्तो खासै यस्तो समस्या छैन।
यो बेकरीको आइटममा चाहिँ बेकरी चाहिँ भन्छौँ हामीलाई पनि मुखमा छ है, यो आइटम बन्ने चाहिँ के के बन्छ?
हजुर हजुर। बेकरीमा जस्तो अब पहिले चाहिँ केकलाई बेकरी भनिन्थ्यो होइन, अहिले अब यसमा ब्रेडदेखि लिएर पाउरोटी भयो, कुकिज, खास्ता होइन, पफ, क्रिम रोलहरू होइन, त्यस्तै त्यस्तै नै छ।
हजुर हजुर। तपाईँले केक चाहिँ तपाईँले अर्डर कतिको आउँछ यहाँ?
अर्डर आउँछ, आइरहन्छ हप्तामा 2-3 वटा 3-4वटा।
केकको राम्रै छ। त्यही त अहिले केक त के छ भने बर्थडे पनि अहिले नेपालीहरूको एउटा फेसनको रूपमा आएछ, हरेकले बर्थडे मनाउने छ होइन।
हजुर, फेसनको रूपमा भएर। हजुर हजुर
त्यस कारणले मलाई पनि मेरो विश्वास चाहिँ बर्थडे केकको अर्डर हुन्छ तपाईँको। कतिपय मान्छेलाई तपाईँले यहाँ यो कारखाना खोल्नु भएको छ भन्ने पनि ज्ञान छैन।
छैन।
अब मैले आफै भन्दा पनि मैले एउटा कुनै पत्रिकामा पढेर तपाईँसँग सम्पर्कमा आएको होइन, किनभने मेरो पनि उद्देश्य भनेको विदेशमा वैदेशिक रोजगारमा लामो समय बसेर जो विदेशमै बस्नु भएको छ, नेपालमा आएपछि के गर्ने, के हुनसक्छ त्यस्तो रोजगारीको अवसर, अर्थात् के स्वरोजगारीको कुनै माध्यम के हुनसक्छ भनेर कुराकानी हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले पनि तपाईँ विदेशमै बसेर आउनुभएको एकजना व्यक्तित्व र नेपालमै नयाँ तरिकाले एउटा यो बेकरी परम्परागत हिसाबले त मान्छेले चलाएका छन्, देखेका छौँ हामीले होइन, त्यो अलिक अनहाइजेनिक पनि हुन्छ, तर तपाईँले एकदम बडो सबै चाहिँ आधुनिक मेसिनहरू प्रयोग गरेर बेकरी बनाइरहनु भएको छ।
छ। हजुर
त्यस कारणले पनि म यो चाहिँ अन्य विदेशमा बसेर फर्केर आउने साथीहरूलाई पनि देखाउन चाहन्छु। तसर्थ तपाईँलाई मैले यो यसमा कष्ट तपाईँलाई दिएको हो होइन। अब अर्को कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तै एउटा म्यान पावरको कुरा त अब भर्खर दक्ष मान्छे छैनन् भन्नुभयो होइन, यो काम गर्दै जाँदाखेरि तपाईँलाई अनुभव चाहिँ के भयो त?
हजुर हजुर।
यस्तो भइदिएको भए चाहिँ यसो हुँदा चाहिँ सजिलो, हामीलाई काम गर्न अलिक सहज हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ त्यस्तो केही?
त्यस्तो त्यो एउटा समस्या भनेको बिजुलीको मात्रै होइन, अरू त्यस्तो खासै केही छैन।
छैन।
हजुर, समस्या त्यस्तो त छैन,
यो तपाईँ यो गाउँपालिकाबाट त्यस्तो तपाईँ पुग्नु भएको छ? गाउँपालिकामा मैले यो कारखाना चाहिँ यो ठाउँमा दर्ता गरेको छु, सञ्चालन गरेको छु भनेर तपाईँ गाउँपालिकामा सम्पर्कमा जानुभएको छ?
त्यस्तोमा गएको छैन होइन। तर गाउँपालिकालाई यो कुराको ज्ञान छ कि यहाँ कारखाना छ भन्ने गाउँपालिकाबाट छ।
जानकारी छ। तपाईँ उमेर चाहिँ कति भयो तपाईँको अहिले?
मेरो 28।
28। तपाईँ लगभग 10 वर्ष त विदेश बसेँ भन्नुहोस्, 18देखि 20कै उमेरमा जानुभयो होइन त?
हजुर, 18।
भनेपछि यो बाहेक यो जुन मार्केटिङको लागि तपाईँले अन्य के हुनसक्छ, जस्तै मोटरसाइकलबाट सप्लाई गर्ने, तपाईँले कुनै इन्स्टल आफैले काहीँ तपाईँको यो चाहिँ के बेकरी भन्नु तपाईँको उद्योगको नाम, यो विधिका बेकरीको चाहिँ उत्पादनहरू यहाँ पाइन्छ भनेर काहीँ राखेको त्यस्तो राख्नु भएको छ?
विधिका बेकरी। मैले रमाइलोमा राखिरहेको थिएँ, हिजो भर्खर यसो सामान लिएर आएको, किनकि मेरो मान्छे नभएर मैले त्यहाँको पसल बन्द गर्नु पऱ्यो।
हजुर हजुर।
मैले त्यहाँ केक बेकरीको आइटमहरू राखिरहेको थिएँ, अब मान्छे नभए घरमा मान्छे नपुगेपछि मैले त्यहाँ बन्द गर्नुपर्ने भएन। अब सकभर यहीँबाट नै डेलिभर गर्ने खोज्छु।
यो एउटा तपाईँ अनुभव नि, जस्तै तपाईँ 10 वर्ष बाहिर बस्दाखेरि समाजमा होइन यस्तो अन्य नयाँ काम गर्दाखेरि चिनजान हुँदा र नहुँदाको समस्या हुन्छ भन्छन् मान्छेहरू होइन।
हजुर हजुर
10 वर्ष तपाईँ ग्याप हुनुभयो, यहाँको समाजमा 10-10 वर्ष तपाईँ हराउनु भयो, त्यस पछाडि आउनुभयो होइन।
हजुर हजुर।
तपाईँलाई यो कुराले चाहिँ यो व्यापारमा तपाईँको जुन उद्योग सञ्चालनमा कतिको असर गरे जस्तो लाग्छ?
खासै असर गरे जस्तो लाग्दैन मलाई, खासै छैन।
छैन त्यस्तो?
किनकि कतिपय मान्छेहरूले राम्रो गर्नुभयो नै भन्छन् होइन, कतिपय नचिनेको मान्छेहरू पनि चिनियो होइन, जस्तो तपाईँलाई भयो, अन्य ठुल्ठुला मान्छेहरू गाउँपालिकाबाट आउनुहुन्छन्, कतैबाट आउनुहुन्छन्, जस सबैले राम्रो नै भन्नुहुन्छ।
यहाँ तपाईँ जस्तै युवाहरू 28-30 वर्षका युवाहरू होइन, त्यस पछाडि तपाईँभन्दा पनि कम उमेरका युवाहरू त्यत्तिकै बरालिँदै पनि हिँडेको देख्नुहुन्छ तपाईँले, छ नि प्रशस्त होइन, रोजगारीको अभावमा।
हजुर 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 छन्। हजुर
अब र अन्य अभिभावकहरू पनि हुनुहुन्छ एउटा उमेर म्याच्योर भएको, उहाँहरूले चाहिँ तपाईँले यहाँ आएर यो उद्योग सञ्चालन गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया के छ?
हजुर।
यो 10 वर्ष विदेश बस्यो उतै राम्रो हुन्थ्यो होला, यसले यहाँ चाहिँ यो कारखाना खोलेर चुनौती पो मोलो कि भन्नुहुन्छ कि के भन्नुहुन्छ?
कतिपयले भन्नुहुन्छ, कतिपयले होइन अब उतै गर्नुपर्छ, कति विदेश बस्ने भन्ने नै कुरा गर्नुहुन्छ।
हजुर।
कतिपयले चाहिँ यहाँ गर्नुभन्दा उतै राम्रो थियो, किन यहाँ गरेको भन्ने त्यस्तो नै भन्नुहुन्छ कतिपय मान्छे।
परिवारको चाहिँ के छ तपाईँको? अब बिहा गर्नु भएको छ?
बिहा गरेको छ, दुईवटा छोरी छ,
नानी बच्चा के भन्नुहुन्छ? अब जस्तो तपाईँको श्रीमती हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न, मम्मी सानो हुनुहुन्छ।
मम्मी हुनुहुन्न। के भन्नुहुन्छ यहाँ सञ्चालन गर्दाखेरि?
अब होइन,
विदेशै बसेको भए हुन्थ्यो, पैसो जोगिन्थ्यो, यहाँ त्यति पैसा जोगिँदैन भन्नु त हुन्न नि।
त्यस्तो त भन्नुहुन्न न, बुवा अलि अब पुरानो मान्छे, अलि ओल्ड मोडलकै, अलि पुरानो ख्यालकै हुनुहुन्छ। तर मेरो वाइफ जो छ उसले मलाई हरेक कुरामा साथ दियो होइन, गर्नुपर्छ, जे जसो भए पनि हामीले यहीँ गई गरेर देखाउनुपर्छ भन्ने हो।
हजुर। तपाईँले यो उद्योग सञ्चालन गर्दाखेरि तपाईँले आफ्नो स्व आर्जन विदेशबाट कमाएकै ल्याएर सुरु गर्नुभयो कि कुनै बैङ्कबाट बैङ्किङ कारोबार पनि गर्नुभएको छैन?
ब्याङ्किङ कारोबार छैन यो, मेरो र मेरो दाइ हुनुहुन्छ, माल दाइ हुनुहुन्छ, उहाँहरूले नै दुईजनाकै लगानी हो होइन।
हजुर। आफ्नै आफ्नै चाहिँ आर्जनबाट स्थापना गर्नुभएको हो यो।
हजुर हजुर
अब मैले अन्तिम अन्तिममा तपाईँलाई होइन धेरै लामो पनि बनाउनुभन्दा पनि यो चाहिँ के भन्नुहुन्छ भने अन्य ती तमाम युवाहरू जो छन्, जो चाहिँ के गर्न खोजिरहनु भएको छ, उहाँलाई चाहिँ एउटा उत्प्रेरणा होस्, नेपालमै पनि चाहँदाखेरि योजना बनाएर लाग्दाखेरि केही हुँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने त्यस्तो भावना भएका युवाहरूको लागि यो हामी तपाईँलाई यहाँ माध्यम बनाएर ल्याइरहेका छौँ होइन।
हजुर हजुर।
ती त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? विदेशबाट पनि फर्केर लामो समय बसेर नेपालतिर आउनु भएको छ, कतिपय युवाहरू विदेशबाट फर्केर आएपछि यहाँ केही कामै नगरिकन त्यत्तिकै बेरोजगार भएर पनि हिँडेको देखिरहेको छौँ। उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने यहाँ सबैहरूलाई तपाईँ नेपाल आउनुहोस्, यहाँ धेरै माध्यम छन् त्यस्तो कामका, जस्तो बेकरीदेखि लिएर अन्य थुप्रै छन्, तपाईँ त्यसमा फोकस गर्नुहोस् भन्ने म भन्न चाहन्छु होइन।
हजुर
यहाँ जस्तै अब अहिले थुक्पा फ्याक्ट्रीहरू छन्, मोमो छन्, हरेक थोक त्यसमा आउनुहोस्, बुझ्नुहोस्, केही समय लिएर हतार नगरी, त्यसपछि तपाईँले यहीँ केही गर्दा हुन्छ भन्ने कुरा हो।
हजुर। अनि अर्को कुरा, तपाईँले वहीँ गएर बेकरी गर्नुभयो, त्यो भएपछि तपाईँलाई सहायक सिद्ध भयो, काम गर्न सजिलो भएको छ।
हजुर हजुर हजुर
जस्तै एउटा कुरा चाहिँ के चाहिँ स्पष्ट रहेछ भने विदेशमा गएर पनि त्यस्तो भनौँ स्किल डेभलपमेन्ट सम्बन्धी त्यस्तो काम गरेर आयो भने चाहिँ नेपालमा सहज हुँदो रहेछ होइन त?
हजुर हजुर हजुर। जस्तै बेकरीको यहाँ पनि धेरै ठाउँ ट्रेनिङ दिन्छ तपाईँलाई होइन, जस्तो केक बनाउनुदेखि लिएर जस्तो फ्याक्ट्रीहरूमै तपाईँले मलाई फ्याक्ट्रीमा विदेशको जस्तो पैसा चाहिन्छ भन्ने नसोच्नुहोस्, किनकि यहाँ सेलरी कम हुन्छ, तर तपाईँले यहाँ काम सिक्न पाउनुहुन्छ।
हजुर
जस्तो बेकरी भयो, अरू कुनै काममा पनि तपाईँ त्यसमा फोकस गर्नुहोस्, काम सिक्नेमा, पैसाभन्दा नि।
हजुर। अब मलाई छुटेको कुरा जस्तो लागेको छ, जस्तै तपाईँले यो सुरु गर्नु भएको छ, कोही त्यस्तो युवाहरू जो चाहिँ म बेकरी सम्बन्धी तालिम लिन्छु विवेकजी भनेर भन्न आयो भने तपाईँ त्यस्ता मान्छेहरूलाई तालिम दिनुहुन्छ?
त्यस्तो अहिलेसम्म त आएको छैन होइन, आयो भने सकभर म तालिम दिन चाहन्छु।
मलाई जहाँसम्म लाग्छ अब यो भिडियो चाहिँ साथीहरूले हेर्नुभयो भने तपाईँलाई त्यस्तो सम्पर्क आउन पनि सक्छ।
हजुर हजुर
हामीले अन्य बनाएका भिडियोहरूमा जुन भिडियोहरू बनाएर त्यो नम्बरहरू दिएका थियौँ, त्यस्तो सम्बन्धी यो जुन व्यावसायिक काम जसले गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ त्यसरी सम्पर्क गरेर त्यस सम्बन्धी जानकारी पनि राख्न चाहनु भएको छ होइन, गरिरहनु भएको छ, तपाईँलाई पनि त्यो सम्भावना हुन्छ।
हजुर हजुर।
तसर्थ तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् हाम्रो दर्शक माझलाई,
9810567347, कानेपोखरी गाउँपालिका 4, नारायण चोक।
ठेगाना पनि भनिदिनु। नारायण चोक होइन त?
हजुर।
हवस् त विवेकजी, तपाईँको यो जुन बेकरी उद्योग छ यो चाहिँ राम्रो होस् होइन। तपाईँले जुन एउटा हिम्मतका साथ साहसका साथ एउटा नेपालमा विदेशमा बसेको विदेशमा सिकेको सिपलाई नेपालमै प्रयोग गर्ने जुन एउटा चुनौती पनि मोल्नु भएको छ, त्यो तपाईँको कामयाब होस्, सफल होस्, मेरो शुभकामना छ। र सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि तपाईँलाई मेरो शुभकामना छ। र हाम्रो अनुरोधलाई तपाईँले टाइम दिनुभएको छ, समय दिनुभएको छ, हाम्रो अनुरोधलाई स्वीकार गरेर त्यसका लागि पनि म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
हस् त, नमस्कार।
अहिले हामीसँग विधिका बेकरीका प्रोपाइटर भनौँ, ओनर भनौँ, हाम्रो विवेक चौधरीजी हुनुहुन्छ। हामी यो कानेपोखरी गाउँपालिका वडा नम्बर 4 स्थित नारायण चोक होइन त, नारायण चोक स्थित उहाँको यो उद्योगमा आएका छौँ।
हजुर, नारायण चोक।
उहाँलाई म यो कार्यक्रममा स्वागत गर्दै यो अहिले जुन बेकरी सुरु गर्नुभएको छ, यसको बेकरी सुरु गर्नको लागि आधारभूत काम भनौँ न औजारहरू चाहिँ के के चाहिन्छ त्यसको बारेमा म उहाँलाई सोधिरहेको छु। अहिले उहाँ चाहिँ यो के बनाइरहनु भएको छ?
Cream roll.
Cream roll.
हजुर
क्रिम रोल बनाइरहनु भएको छ। म उहाँलाई अलिकति क्रिम रोल बनाइरहँदैखेरि चाहिँ उहाँलाई यो यहाँ भएका उहाँको सेटअप जे जति छन् त्यसका बारेमा अलिकति हाम्रो जो हेर्नुहुन्छ नयाँ युवा साथीहरू केही गरौँ भनेर चाहिँ जोस जाँगरले चाहिँ अलिकति कुनै पनि व्यापार व्यवसायको बारेमा आइडिया लिन चाहनुहुन्छ, उहाँ साथीहरूलाई पनि केही जानकारी होस् भन्ने हिसाबले उहाँलाई म सोध्न गइरहेको छु। यो अहिले यहाँ देखिरहेको यो जुन मेसिन छ विवेकजी, यो बताइदिनुहोस्, यो मेसिन चाहिँ के हो यो?
हजुर। यो एक्चुली यो पिठो मुछ्नको लागि काम दिन्छ।
हजुर
हजुर, यो यसलाई स्पाइरल मिक्सर भन्छ है।
हजुर,
यसमा एकपल्टमा हामी 10 देखि लिएर 15 केजीसम्म पिठो मुछ्न सक्छौँ।
एकपटकमा।
हजुर।
यो मेसिन चाहिँ तपाईँले कतिमा लिनुभयो? यसको दाम कति हो?
यसको नर्मल प्राइस 1 लाख हो।
1 लाख भनेको 1 लाखमा यहाँ घरमा आइपुग्छ तपाईँले सेटअप गरेको ठाउँमा।
हजुर हजुर हजुर।
यो देखिएको चाहिँ
यो भनेको यो पनि मिक्सरै हो। यसमा चाहिँ तपाईँ क्रिम अथवा केकहरू मुछ्न सक्नुहुन्छ। यसमा पिठो मुछ्न अलि त्यति राम्रो हुन्न पिठोको लागि।
हजुर यो भनेपछि
हजुर, यसमा क्रिम केकहरू फिट्न सजिलो हुन्छ यसमा चाहिँ।
यसको प्राइस कति पर्छ?
यसको 65,000।
65,000।
हजुर।
त्यसै गरी यतापट्टि यहाँ देखिएको यो ठुलो एउटा मेसिन छ, यो मेसिनको बारेमा बताइदिनु तपाईँले।
यो चाहिँ भनेको हामीले बेक गर्ने ओभन हो होइन।
हजुर
यो ग्यास र इलेक्ट्रिक दुवैबाट चल्छ।
यो
हजुर, ग्यास चाहिँ यसको आगो बाल्न र पकाउनको लागि हो भने इलेक्ट्रिक यसको टेम्परेचर हेर्नको लागि अहिले बत्ती छैन।
हजुर,
यो यसमा हामी एकपटकमा 8वटा प्लेट पकाउन सक्छौँ।
एकपटकमा यो देखिएको यो सबै प्लेटहरू हो नि त।
हजुर, यो देखेको प्लेटहरू।
यो ठुलोबाट प्लेट 4वटा, सानोबाट मिडियम सानो हुन्छ एउटा, यसबाट आफूले 8वटा पकाउन सकिन्छ एकपल्ट।
हजुर हजुर, यो मेसिनलाई बेकर भन्यो होइन त?
हजुर बेकर ओभन
यो बेकरको दाम चाहिँ कति होला भनिदिनु त?
यसको 1,50,000 पर्छ। हजुर
1,50,000 पऱ्यो होइन त? तपाईँले यो मालहरू जति ल्याउनु भएको छ, जस्तो बेकर भन्नुभयो, त्यो मिक्सर भन्नुभयो होइन, त्यस पछाडि यो अर्को केक मेकर भन्नु, त्यसमा प्रयोग हुने मेसिन, यो तपाईँले कुन ठाउँबाट ल्याउनु भयो त?
हजुर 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 इटहरी हो, इटहरी।
इटहरीबाट ल्याउनु भयो। इटहरीको कुन पसलबाट? विशेष गरी मान्छेहरूलाई के हुन्छ भने जस्तो उद्योग त स्थापना गर्ने तर सामानहरू कहाँ पाइन्छ भन्ने अलिकति दुविधा हुन्छ।
ए इटहरी तपाईँ इटहरीको नगरपालिकाको पश्चिमपट्टि एउटा गल्ली छ, त्यहाँ जानुहोस्, त्यहाँ दिल्ली अधिकारी भन्नेको पसल छ,
हजुर, दिल्ली अधिकारीको पसलको नाम तपाईँलाई याद होला?
मेसिनरी इन्डस्ट्री होला सायद त्यसको नाम होइन।
हजुर
त्यहाँ जानुभयो भने तपाईँले बेकरी सम्बन्धी अथवा यो डेरी भयो, थुक्पा फ्याक्ट्री, हरेक थोकको लागि त्यहाँ सामान मेसिनरीहरू अथवा त्यो केमिकल सामान तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ।
हजुर, भनेको यो बेकरी, यो जुन बेकर छ यसलाई चाहिँ कति पर्यो?
यसको 1,50,000।
1,50,000 पर्यो होइन?
हजुर
अनि योभन्दा अन्य जस्तै तिनवटा मेसिन त यहाँ तपाईँले सेटअप गरेको देखियो, अरू यो बेकरी उद्योग सञ्चालन गर्नको लागि चाहिँ अरू के के चाहिँदो रहेछ?
जस्तो अब तपाईँहरूलाई प्लेट भयो, त्यसमा त्यो क्रिम रोल बनाउने सोली भयो,
हजुर हजुर, त्यो पनि त्यहीँ पाइन्छ?
यो अन्त्य नै अर्डर गर्नुपर्ने हुन्छ, यो अन्त्य बनाउनु।
क्रिम रोलको सोली, जस्तै तपाईँले यो क्रिम रोलको सोली भन्नुभयो नि, यो क्रिम रोलको सोली अलिकति देखाइदिनुहोस् है त यहाँनिर है, हाम्रो साथीहरूले हेर्न सक्नुहुन्छ यो।
हजुर हजुर यो सोली
हजुर, यो सोली बनाएकै पाइन्छ
हजुर यो बनाउनु अर्डर गर्नुपर्ने हुन्छ।
त? अरू यस्तो जुन भनौँ यो प्लेटहरू पनि त्यो रेडिमेड पाइन्छ?
रेडिमेड नि पाइन्छ, तपाईँले बनाउनु दिँदा झन् राम्रो।
बनाउनु पनि सकिन्छ होइन त? साइज अनुसारको बनाउन सकिन्छ।
हजुर बनाउनु साइज अनुसारको बनाउनु राम्रो।
त्यस पछाडि तपाईँले त्यहाँ फ्रिज पनि राख्नु भएको छ, त्यो डिप फ्रिजर हो?
हजुर फ्रिज, हजुर यो डिप फ्रिज हो, अर्को त्यो सोकेस टाइपको, त्यसमा चाहिँ केकको लागि होइन।
हजुर, यो चाहिँ के को लागि हो?
हजुर केकको लागि
तपाईँ अलिकति अगाडि गएर देखाइदिनुहोस् त। यो
हुन्छ, म यहाँ केक पनि राखिदिन्छु एकछिन।
चाबी लाउनु भएको छ। यो केक तपाईँले बनाएर राख्नु भएको छ, यो अर्डर अनुसार बनाउनुहुन्छ?
हजुर हजुर यो अर्डर अनुसार नै बनाइन्छ, अनि कहिले त्यतिकै बनाएर पनि राख्ने गरिन्छ।
हजुर, भनेपछि यो बेकरीमा चाहिँ तपाईँलाई फ्रिज, डिप फ्रिजर पनि चाहिन्छ, आवश्यक छ?
डिप फ्रिज नि आवश्यक हुन्छ केकहरू बनाउने हो भने चाहिँ तपाईँले होइन।
हजुर हजुर,
अब केकहरू होइन, म बिस्कुटहरू मात्रै हो भने डिप फ्रिजको आवश्यक।
यो एकपटक निकालेर देखाइदिनुहोस् तपाईँले बनाएको यो केक चाहिँ। यहाँ हामी उहाँले बनाएको यो यहीँ उद्योगमै बनाएको केक पनि हेर्न सक्छौँ यहाँनिर। यसलाई अलिकति क्लोज लिउँ। हुन्छ, हस्।